Hi guys, good morning. So अहिले चाहिँ बिहानको 5:15 भएको छ अनि मसँग चाहिँ आज MG S6 छ र यसलाई लिएर चाहिँ हामी सूर्यचौर जाँदैछौँ र सनराइज हेर्न जाने प्लान थियो, 5 बजे पुग्ने प्लान थियो, बट अलिकति ढिला भयो। सो let's see, अब आज हामी MG S6मा चाहिँ पुरै एक्सप्लोर गर्छौँ। बाटो पनि नुवाकोट भनेपछि अलिकति अफरोड पनि हामीले पाउँछौँ होला। अनि यो गाडीको पर्फर्मेन्स हामी अलिअलि रेन्ज पनि क्यालकुलेट गर्छौँ र फलो अलङ आज हाम्रो दिनभरि होइन बिहानसम्मको चाहिँ अब उहाँ पुगुन्जेलसम्मको जर्नी चाहिँ कस्तो हुन्छ। अहिले चाहिँ गाडीमा 96% चार्ज छ र 483 किलोमिटर भनेर चाहिँ हामीले यहाँ देखाएको छ, यति कुद्छ भनेर। यसको क्लेम रेन्ज चाहिँ 530 किलोमिटर्सको चाहिँ हो। सो let's see यसले आज कतिको रेन्ज दिन्छ। र अर्को कुरा मैले मेन्सन गर्नुपर्ने भनेको यसको चाहिँ रियर व्हिल ड्राइभ मोटर छ। मैले MG S6 चलाउँदाखेरि पनि भनेको थिएँ एकदम पावरफुल फिल हुन्छ यो रियर व्हिल मोटरको कारणले गर्दाखेरि भनेर। यसमा पनि सेम रियर व्हिल मोटर नै दिएको छ। सो let's see यसको पर्फर्मेन्सहरू कस्तो हुन्छ। यो गाडीको प्लस पोइन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब दुइटै अगाडि ड्राइभर र प्यासेन्जरको सिट चाहिँ भेन्टिलेटेड र हिटेड पनि हो र स्टेरिङ पनि हाम्रो हिटेड स्टेरिङ पाउन सक्छौँ। चिसो मौसममा चाहिँ मजाले तातो स्टेरिङ त्यो चलाएर हिँड्न चाहिँ मजै छुट्टै हुन्छ होइन। त्यस्तै गरेर सिटलाई चाहिँ हामीले इलेक्ट्रोनिकली एडजस्ट पनि गर्न सक्छौँ अनि जसले गर्दाखेरि पोजिसन्सहरू चाहिँ एकदमै पर्फेक्ट हुन्छ, चलाउन पनि कन्भिनियन्ट हुन्छ र यो पोजिसन्सहरूलाई चाहिँ यो गाडीले सम्झिन्छ पनि। यहाँनिर हजुरले पोजिसन्सहरूलाई सेट पनि गर्न मिल्छ आफ्नो कन्भिनियन्स अनुसारले। र हामीले चाहिँ अगाडि HUD पनि पाउन सक्छौँ जहाँ हामीले स्पिड लिमिट देखाउँछ ठ्याक्क र हाम्रो अहिलेको स्पिडलाई पनि यहाँ ट्र्याक गर्छ, जसले गर्दाखेरि ठ्याक्क आँखाकै अगाडि कति चलाइरहेको छु भनेर हेर्न पनि कन्भिनियन्ट नै हुन्छ। यसमा अर्को कुरा भनेको चाहिँ ड्राइभर मोनिटरिङ सिस्टम पनि छ, यसले हामीलाई अलर्टहरू गर्छ अनि डिफ्रेन्ट फिचर्सहरू छ जुन त म भन्दै जान्छु। हामीले यहाँ पनि अब इन्फोटेनमेन्ट सिस्टमबाट यहाँ हेर्दै जान्छौँ। र अहिलेको वेदर हेर्न सक्नुहुन्छ, एकदमै यो फगी छ, माथि गएपछि चाहिँ खुलोस् होइन। आज मेबी रातभरि पानी परेको कारणले गर्दाखेरि होला वेदरले चाहिँ अलिकति साथ दिँदैन कि जस्तो लागिरहेछ, तर त्यही पनि चिसो चिसो छ, एकदम रमाइलो छ इन्भाइरोमेन्ट चाहिँ। अब अहिले चाहिँ हामी ठ्याक्क झोर आइपुग्यौँ। तपाईँहरूले सुन्नु नै भयो होला, झोरको झर्ना एकदम फेमस छ नि। अब यहाँ मनसुनमा चाहिँ पुरै यो रमाइलो हुन्छ कि यो ठाउँमा धेरै यो रेस्टुरेन्ट्सहरू पनि खुलेको छ। अनि यहाँनिर ठ्याक्कै यहाँबाट तल जाने हो अनि एकदम रमाइलो छ कि यतातिर झर्ना छ अनि मान्छेहरू टन्नै आउनुहुन्छ मनसुन सिजनमा। बस्ने होमस्टेहरू पनि छ यता माथि माथि। अब यहाँ घुमेर माथि नुवाकोटतिर बस्न गयो भने कस्तो रमाइलो हुन्छ यो ठाउँ, रमाइलो छ एकदमै। पहिला म बच्चा हुँदाखेरि एकदमै हाम्रो भर्खरै भर्खरै गाडी बाटो बनिसकेपछि मजाको बाटो छ कि ढलान भएको बाटो छ, पिच पनि चाहिँ एकदम राम्रो छ। अनि पहिला म स्कुटर लिएर आउने बाटो हो यता चाहिँ, कस्तो रमाइलो छ। देख्न सक्नुहुन्छ अगाडि पनि मजाको जङ्गलै जङ्गल छ कि। अब यहाँ माथि आर्मीको एरिया पनि छ, अब माथिबाट ठ्याक्कै चेक पोइन्ट छ। कस्तो मलाई फेरि यस्तो वेदर एकदम मनपर्छ कि घाम लागेको वेदर भन्दा चाहिँ चिसो चिसो अनि फगी अनि जङ्गलको एरियामा चाहिँ यस्तोमा चलाउन घाम टिलिक्क लागेको भन्दा पनि राम्रो देखिन्छ। बाटो चाहिँ हेर्न सक्नुहुन्छ मजाले नै उकालो छ कि, पुरै हाइटमा छ नि त। अब हामी माथि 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 लागिरहेछौँ र यस्तो पावर फिल हुन्छ होइन यो उकालोमा चाहिँ। अब बबाल छ कि गाडी चाहिँ, रियर व्हिल ड्राइभ मोटर छ यसमा र जुन यो इन्स्टेन्ट टर्क अनि जुन यो फिल छ त्यो चाहिँ मजाको नै दिन्छ। अब आज वेदर चाहिँ यस्तो नराम्रो हुँदै गइरहेछ होइन, माथि गएर पानी पर्छ जस्तो छ, यस्तो स्याड लागिरहेछ मलाई। ठिकै छ। अब उतातिर जुन अब यो त घर एरिया भएन, तर जब यो चेक पोइन्ट कट्छ नि त्यसपछि चाहिँ दामी छ कि भ्यू चाहिँ। तारकेश्वर नगरपालिका भ्रमण गरेकोमा धन्यवाद भनेपछि के नगरपालिका तपाईँ यहाँबाट नगरपालिका। हामी एकचोटि यो बाटोबाट साइकल लिएर आएको थियौँ कि, कुन साइकल हो ठ्याक्क बिर्सेँ मैले होइन, ई बाइक भनेर। अनि यो बाटोमा पुरै साइक्लिङ गर्दै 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 यहाँसम्म त अब आयो होइन। यसपछि एक्सट्रिमली उकालो छ क्या, अब यति उकालो छ, यति उकालो छ। अनि हामी सबैजना हाम्रो टिमको साथीहरू सबैजना भएर साइकल घिसार्दै हिँडेको छौँ कि यो बाटोमा। त्यो मेमोरी एकदमै पहिले धेरै अगाडि हो, ताजा छ त्यो मेमोरी।
रमाइलो छ, हेर्नु न बाटो। ओ my God, fan हो म त, फ्यान यस्तो बाटो। ओ साइकल कसरी कुदाएको होला यो बाटोमा। ठुल्ठुलो ट्रकहरू चाहिँ हिँड्ने कि है बिहान बिहान भयो भने। एकैछिन हामीले चाहिँ यहाँ गाडी रोकेको छौँ, मलाई पछाडिबाट सामान पनि निकाल्नु छ, तपाईँहरूलाई भ्यू देखाइहालौँ भनेर। यस्तो राम्रो छ, अलिअलि खुल्दै आएको पनि छ। सो बुटको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अटोमेटिक टेलगेट छ र बुट स्पेस पनि हामीले म्यासिभ नै पाउँछौँ। गाडी हाम्रो बल्की भएको कारणले गर्दाखेरि यतिको बुट अझै अब 60-40 स्प्लिट गरेपछि त टन्नै नै हुन्छ। सो हामी बिच बाटोमा आएको छौँ, सो let's go, अब हामी अगाडि बढौँ। हामी चाहिँ ठ्याक्क आर्मीको चेक पोइन्टबाट चाहिँ छुट्टिसक्यौँ र यस्तो बाटो छ, अब अलिकति साँगुरो बाटो छ, अब सायद यस्तै यस्तै नै छ माथि। म माथि चाहिँ पुगिसकेको छैन, बब्बाल अफ रोड छ। ओ my God, कतिको क्याप्चर भइरहेछ, बट अति नै छ यहाँ बाटो चाहिँ। यति होला अफ रोड, सायद माथि नहुनु पर्ने हो। अब हो कि पानी परेर अब वाहियात भएको छ बाटो। ल गाइस, बाटो अति नै अफ रोड छ है, हेर्न सक्नुहुन्छ। अब अलिकति माथि त लिएर आयौँ, त्यो तलको बाटोमा चाहिँ सुन्छ भन्ने यस्तो डर लागिरहेको छ, तर यति मजाले तान्यो होइन। रियर will drive नभएको भए त I don't think यो तान्नेवाला पनि थियो, यस्तोसँग फसाएको थियो गाडी होइन। अब म डिफ्रेन्ट सर्ट्सहरू लिँदै जान्छु। बाटो चाहिँ यस्तो छ, I will show you the shots. माथिसम्मै off road छ जस्तो छ, अब गाह्रो छ आज पुग्न, मैले बुझिसकेँ। So guys, here we are. हामी सूर्य चौर चाहिँ finally with so much of struggle देखि नै हाल्नुभयो, हामी आइपुगिसक्यौँ र थोरै भ्यूहरू पनि तपाईँहरूले देख्नुभयो होला कस्तो प्रिटी छ प्लेस। अलिकति वेदर चाहिँ खुल्दैन, बट नेभरदलेस यत्तिको राम्रो छ। हाम्रो यतापट्टि पछाडिपट्टि चाहिँ खुलेको छ। Okay, so talking about the car MG S6, यस्तो अफ रोड बाटोमा यसको पर्फर्मेन्स यति राम्रो थियो। रियर will drive motor भएको कारणले मात्र भन्छु मैले चाहिँ यो गाडी चढेँ, नत्र त सिक्किम गाडी चढ्नेवाला थिएन, किनभने अति नै त्यो पानी परेर पनि होला पहिरो गएको जत्तिकै बराबरको बाटो थियो कि। त्यही भएर जैनतेन गरेर हामी आयौँ। Now let's talk about this car in detail. यसको लुक्सहरू के कस्तो लाग्यो अब हेरौँ है त। MG S6 को लुक्सलाई चाहिँ MG S5 कै कन्टिन्युड लुक भनेर भन्दा पनि फरक पर्दैन। As you can see, sleek design पाउन सकिन्छ, पोइन्टेड कर्भ एजेसहरू चाहिँ पाउन सकिन्छ हाम्रो फ्रन्ट लुकमा। ग्रिल पनि राखिएको छ सो that battery चाहिँ मजा हिट नहोस् भनेर। त्यस्तै गरेर 360 क्यामेरा, पार्किङ सेन्सर्सहरू त भइ नै हाल्यो। यसमा इन्ट्रेस्टिङ कुरा म देखाउँछु, यहाँ चाहिँ फ्रङ्क पनि दिएको छ जुन चाहिँ मजाले नै स्पेस छ, यसमा चाहिँ स्पेसियस नै छ, ठुलै सामानहरू पनि यसमा जान्छ। गाडीको डाइमेन्सन तपाईँले यहाँ स्क्रिनमा देखि नै रहनु भएको छ। गाडी एकदम ठुलो छ, बल्की छ। र अब हामी कुरा गरौँ ग्राउन्ड क्लियरेन्सको बारेमा, जुन हो 195 mm को क्लियरेन्स। र कस्तो बाटो, कतिको अफरोड बाटोबाट हामी आएको छौँ तपाईँले देखि नै सक्नुभयो। सो अफरोडको बारेमा अथवा अब यो गाडीको क्लियरेन्स पुग्दैन भनेर चाहिँ तपाईँहरू नसोच्नुहोस्, ढुक्क भएर यदि किन्दै हुनुहुन्छ भने चाहिँ किन्नुभयो हुन्छ। एकदमै बवाल छ यसको क्लियरेन्स र यसको रियर will drive motor मैले थर्ड टाइम मेन्सन गर्दैछु होला, एकदमै पावरफुल छ गाडी, यसको इन्स्ट्यान्ट टर्क छ, एकदमै राम्रो छ यो गाडी तान्नमा चाहिँ, जस्तो उकालो अफ बाटो पनि जान्छ। अब हामी यहाँ देख्न सक्छौँ साइड लुक्समा एक्स प्रोफाइल एक्स पावर भनेर चाहिँ यहाँ राखिएको छ। त्यस्तै गरेर क्रोम फिनिसिङ गरिएको छ यहाँ विन्डोको लाइनिङमा भने चाहिँ हामीले डोर ह्यान्डल चाहिँ फ्यान्सी केही छैन, कन्भेन्सनल डोर ह्यान्डल्स चाहिँ पाउन सक्छौँ। र टायरको साइजको कुरा गर्नुपर्दा 20 इन्चको चाहिँ हामीले अलोय व्हिल्स चाहिँ पाउन सकिन्छ। गाडीको चार्जिङ पोइन्टलाई चाहिँ यहाँ पछाडि राखिएको छ, हेर्न सक्नुहुन्छ। एसी डिसी दुइटै सपोर्ट गर्छ। डिसीबाट चार्ज गर्नुहुन्छ भने चाहिँ 144 किलोवाटसम्मको चार्जरलाई चाहिँ यसले सपोर्ट गर्छ भने होम चार्जर त अब 3 किलोवाट र 7 किलोवाटको हुने भइ नै हाल्यो। र यसले दिने रेन्ज भनेको चाहिँ 530 किलोमिटर्सको हो। अब कुरा गरौँ यसको ब्याक प्रोफाइलको बारेमा। मलाई चाहिँ स्पेसली ब्याक लुक चाहिँ एकदम धेरै मन परेको छ in comparison to the front look. पछाडिको लुक चाहिँ अलिकति स्पोर्टी र बल्की डिजाइन चाहिँ हामीले पाउन सक्छौँ। र आउनुहोस् अब बुट खोलेर हेरौँ। म्यासिभ बुट स्पेस पाउन सकिन्छ, टन्नै सामानहरू अट्छ, 60-40 स्पिड पनि गर्न मिल्छ। र त्यो बाहेक हामीले पछाडि अब पार्किङ सेन्सर, 360 क्यामेरा त पाउने नै भइहाल्यो। अर्को प्लस पोइन्ट भनेको चाहिँ यसमा चाहिँ अटोमेटिक टेल गेट चाहिँ पाउन सकिन्छ। धेरै हासल फ्री हुन्छ जस्तो लाग्छ मलाई एउटा सानो यो फिचरले गर्दाखेरि पनि। हामीले यहाँ वाइपर पाउन सक्छौँ जुन चाहिँ बोनलेस वाइपर छ र माथि चाहिँ हामीले स्पोइलर पाउन सकिन्छ। गाडी चाहिँ अति नै म्यासिभ बल्की भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ पछाडि प्यासेन्जर सिटमा कतिको स्पेस छ भनेर। यो लेग रुम त कति हो कति, हेडरुम पनि त्यत्तिकै इनफ नै छ। एकदम कम्फर्टेबल छ, मजाले नै प्यासेन्जरलाई चाहिँ त्यो कम्फर्टमा चाहिँ कम्प्रोमाइज गरेकै छैन। यो माथिको मुन रुफले पनि अर्कै लग्जरी चाहिँ एड गरेको छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर हामीले यतापट्टिबाट चाहिँ आर्मरेस्ट पनि पाउन सक्छौँ along with the cup holders। र भित्र इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले सफ्ट टच लेदरलाई चाहिँ प्रयोग गरेको छ। एज you can C, सावरको मटेरियललाई पनि प्रयोग गरेर चाहिँ यो सफ्ट लेदर र सावरको टच दिएको छ, जसले गर्दा सफ्ट फिल चाहिँ हामीले पाउन सक्छौँ। र क्रोम फिनिसिङलाई चाहिँ भित्र इन्टेरियरमा पनि त्यत्तिकै एक्सटेन्ड गरेको छ। डेडिकेटेड एसी पनि दिएको छ, टाइप सी पोर्ट्सहरू पनि दिएको छ। र एकदमै प्यासेन्जरलाई पनि फोकस गरेर चाहिँ यो गाडी बिल्ड गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो गाडीले प्यासेन्जरको कम्फर्टको लागि चाहिँ मजाले सोचेको छ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ, किनभने चाहिँ प्यासेन्जरलाई पनि डेडिकेटेड हिटेड सिट चाहिँ प्रोभाइड गरेको छ र त्यसको कन्ट्रोल चाहिँ यहीँ साइडबाट हाम्रो वान टचबाट नै कन्ट्रोल हुन्छ। सो यो चाहिँ मैले अरू गाडीमा पाएको थिइनँ, सो यो चाहिँ मलाई नयाँ कुरा लाग्यो र एकदमै हुनुपर्ने जस्तो लाग्यो, किनभने हामीले अगाडि ड्राइभर सिटमा मात्रै कुरा पाइरहेको हुन्छौँ, प्यासेन्जरलाई पनि यो कम्फर्ट चाहिँ पाउँदाखेरि अर्कै नै हुन्छ। हामीले चाहिँ 12.8 इन्चको चाहिँ इन्फोटेनमेन्ट सिस्टम चाहिँ पाउन सकिन्छ, जहाँ हामीले मजाले नै कन्ट्रोल्सहरू चाहिँ पाउन सकिन्छ। लाइक 360 क्यामेराहरू पनि हामीले यहीँबाट एक्सेस गर्छौँ। र अब सिट एकदम राम्रो कुरा चाहिँ भेन्टिलेसनको लागि पनि यहीँ वान टचमा हुन्छ, स्टेरिङ हिट गर्नुको लागि वान टचमा हुन्छ, त्यो खोजिरहनु पर्ने चाहिँ छैन। नेभिगेसन्सहरू पनि हामीले यहीँबाट कनेक्ट गर्न सक्छौँ। अनि एम्बियन्ट लाइट पनि हामीले पाउन सक्छौँ, जसलाई हामीले यहीँबाट कन्ट्रोल गर्छौँ भने होम बटन्समा गएपछि चाहिँ टन्नै कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। लाइक अटो होल्ड पनि यहाँबाट, अनि एचयुडी पनि हामीले अन अफ यहीँबाट गर्न सक्छौँ। अनि नेभिगेसन्सहरूको कुराहरू पनि यहीँ छ, भोइस कमान्ड्स पनि लिन्छ यसले। सो धेरै नै फिचर्स भएको गाडी हो यो MG S6 चाहिँ।
A few moments later.
अब चाहिँ हामी खाजासाजा खाएर सूर्यचौरबाट निस्किसक्यौँ। अफ रोडले यस्तो धेरै सतायो, ओ my God, यति धेरै त्यो जाँदाखेरि फिल भएको थिएन, फर्किँदाखेरि चाहिँ एकदमै नै के भन्ने अब त पानी जमेर गाडी फसेर यस्तो गाह्रो भयो है। तर नेभरदलेस हामी कट्यौँ, तल झोरतिर ओर्लिरहेको छौँ। यसको सस्पेन्सन, अब यसको ग्राउन्ड क्लियरेन्स, सबै कुरालाई चाहिँ अब एकदमै बवालै हो भन्नुपर्छ। म त ओ my God, अब आज हाम्रो गाडी फस्यो, अब हामी निस्किँदैनौँ वाला फिलिङ आइरहेको थियो कि मलाई। तर जे होस् हामी कट्यौँ, हामी अब जाँदैछौँ।
Let's go. यो सेतो आउँदाखेरि चाहिँ केही हिँडिरहेको हो कि जस्तो फिल हुँदो रहेछ क्या एकचोटि हेर्दाखेरि कहिलेकाहीँ चाहिँ के आएको हो कि जस्तो क्या। अब कुरा गरियो गाडीको सेफ्टीको बारेमा है। यो MG S6 चाहिँ युरो एनक्यापले चाहिँ 5 स्टार रेट गरेको छ यो गाडीलाई। र यसमा चाहिँ हामीले 7वटा एयरब्याग पाउन सक्छौँ, ABS with EBD पाउन सक्छौँ, ड्राइभर मोनिटरिङ सिस्टम पाउन सक्छौँ। त्यस्तै गरेर चाहिँ अब हिल असिस्टहरू, अटो होल्डहरू त यसमा अरू विभिन्न फिचरहरू हुने भइ नै हाल्यो। सो गाइज, हामीले जहाँबाट चाहिँ भिडियो स्टार्ट गरेको थियौँ हामी त्यो पोइन्ट अब आइपुग्न लाग्यौँ। अहिले कति बज्यो? 10 बज्यो ठ्याक्कै। बिहान हाम्रो एकदम गुड भयो मर्निङ चाहिँ MG6सँग। दुई चारवटा कुरा मैले भन्नुपर्दा चाहिँ यो गाडी चाहिँ फ्युचरिस्टिक छ, प्रिमियम छ, एकदमै लग्जरियस छ यो गाडी। चलाउँदाखेरि एकदम गुड फिल हुन्छ, स्मुथ छ, सस्पेन्सन राम्रो छ होइन। अनि अब रेन्जहरू पनि अब हामीले अघि कति 96मा स्टार्ट गरेका थियौँ, अब 87% भयो त्यो रेन्जको मैले कुरा अघि गरि नै सकेँ। सो अल इन अल मेरो एक्सपिरियन्स MG6सँग चाहिँ एकदमै रमाइलो भयो। कस्तो राम्रो ठाउँ गएर आयौँ हामी, एकदमै रमाइलो भयो, फन भयो हाम्रो मर्निङ। सो छिटो नै हामी नयाँ भिडियो लिएर आउने नै छौँ। टिल then हामीलाई यस्तै माया गर्दै गर्नुहोला। Drive electric, go green. Bye bye.